अब मैले तपाईहरुलाई कागबेनी देखाउँदैछु।
जोमसोम भनेको चाहिँ हामीले अघि हेरेको होटलभन्दा कता हो भाइ? भान्जा?
अगाडि अगाडि
अब यो कागबेनीको
अझै अगाडि, यतै पहिल्यै? ए
होइन, हाम्रो बस्ने हो नि त।
फर्म हो यो। यहाँ चाहिँ
जोमसोममै बस्नु।
स्याउ राम्रो देखिन्छ
जाँदाखेरि स्याउ खेती त राम्रो हेरेर त्यहाँ फोटो मारेर आउन भइगयो नि त।
र यहाँ विभिन्न खालका
होइन त्यहाँ होइन,
उर्वर भूमि नै देखिन्छ यहाँ।
त्यहाँ नबस्ने अरे मान्यको।
र पारी हामीले हेर्दाखेरि देखिन्छ यहाँ कागबेनी भनेर लेखेको छ यहाँ। अब मैले कागबेनी बजार देखाइरहेको छु। त्यसरी आइरहेको खोलाको नाम हो कागबेनी, काग खोला।
प्रपर मुस्ताङ
र
यहाँबाट एक दिन लाग्छ गाडीमा।
यो
कुन
के गरौँ त कागबेनीलाई?
यति यति जान्छ गाडी।
गाडी जाने ठाउँ छैन नि, अब त्यो कहाँसम्म जान्छ त्यहीसम्म लाने, त्यहाँबाट
ल हुन्छ, कति 5 मिनट हिँड्ने।
जाउँ न त भान्जा, जहाँसम्म जान्छ त्यहीँसम्म पुगेर घुमौँ न त है।
लाग्छ नि।
कागबेनी टेकिदिनु पाए हुन्छ कि त्यो अब पवित्र ठाउँ हो।
ठाउँ त यस्तो उताबाट आएर यो तल्लोबाट चाहिँ हो, पर डिलबाट आउने, आएर यहीँबाट निस्केर माथि जाने हो। अब बाटो भएन भने फेरि फर्केर हामी यतातिर आउनुपर्छ, यताबाट घुमेर गएर तल गएर तलबाट फेरि यहीँ आउने।
ल ठिक छ, हामी कागबेनीको बाटो बिग्रिएको छ भन्ने कुरा भइरहेको छ।
हुन्छ, त्यहाँ ठाउँ टेकाइदिनु पाए हुन्छ।
ठाउँ त
त्यही ठाउँ मात्रै
अब दर्शक यसो गरौँ न, हामीहरू त्यहाँसम्म लैजाऊँ, जहाँ पुग्छ पुग्छ, पुगेन भने गएन भने फर्केर आउँला।
केही छैन, अब यही बगरमा हो पिण्डहरू दिने।
हामी त्यही सल्लाह गरिरहेको छौँ।
कागबेनी जाने।
र
उहाँ हामीलाई फेरि कागबेनी पुगेको त तिमीहरू भन्यो भने त पुगेन भने त मार्छ नि फेरि अरू रहेको बाटो यारले।
अब हामीहरू जे होस् कागबेनीमा हामी जान लागिरहेको छौँ।
होइन होइन, यताबाट गएर यतै आउने।
हजुर भाइ, हजुर सन्चै छौ?
मैले तपाईँहरूलाई नजिकबाट नै कागबेनी देखाउँदैछु, जहाँ काग भुसुन्डीले तपस्या गरेका थिए। त्यसकारणले यो ठाउँको नाम कागबेनी भएको हो। र मैले तपाईँहरूलाई अहिले देखाइरहेको जुन तलको खोला छ, त्यो खोलालाई काग खोला भनिन्छ। र जहाँ हामी मुक्तिनाथ गएर आयौँ, त्यो मुक्तिनाथबाट आउने खोला म पनि अब यहाँबाट म देखाउँदैछु। यो खोला गएर काग खोलामा नै मिसिएको छ। र कागबेनीमा हामीले श्राद्ध गर्यो भनेपछि पितृहरूले को उद्धार हुन्छ, उनीहरूले त्यो पाउँछन् भन्ने जनविश्वास छ। त्यही भएको हुनाले कागबेनीमा नुहाउन आइन्छ। र यहाँ चाहिँ दुईवटा खोलाहरू छन्, एकातिरबाट काग खोला, जहाँ कि अब यो मुक्तिनाथबाट बगेर आउने खोला मैले अहिले देखाइरहेको छु, तल बगिरहेको छ अघि यो हो। र मैले अघि त्यहाँ देखाइरहेको खोला चाहिँ
शालिग्राम टेक्ने भनेको पनि यतैतिर हो।
काग खोला हो। अब तपाईँहरूलाई मैले बिस्तारै कागबेनी बजारमा लैजाँदैछु। र मैले यहाँ एउटा यस्तो किसिमको पानी देखाउन गइरहेको छु कि हामी माथि मुक्तिनाथमा नुहाउँदाखेरि यो पानी असाध्यै निर्मल, स्वच्छ, सफा थियो भने अब यहाँको यो माटो नै यस्तै भएर होला। ल तपाईँहरूले हेर्नुहोस् त, यस्तो कालो यहीँबाट नै यत्रो सानो कालो हुँदै हुँदै काली गण्डकीमा गएर मिसिँदा पनि यो त्यहीँबाट कालो भएको छ। र यो कालो हुनुको मुख्य कारण चाहिँ यहाँको माटो कालो हुनु र जहिलेसुकै फुसफुस बगिरहने यसको बानी भएको हुनाले यसरी यो ऊ चाहिँ खोला नै कालो देखिन्छ।
ओखरको माथि थियो त त्यो ओखर हो, कमल ओखर। त्यही त्यो
र हामीलाई लाग्छ मुस्ताङको जोमसोमभन्दा माथिको जुनसुकै पहाडको पनि खोला यस्तै
छैन जस्तो छ है बाटो।
खालको चाहिँ भए जस्तो लाग्छ। त्यसकारणले काली गण्डकी, कृष्ण गण्डकी भनेर भनिएको हो।
हजुर जाऊ भने जाऊ भन्दैछ, यसो भन्यो जाऊ भनेको नि, यसो भनेको होइन। त्यो एकजना मान्छेले
हस् त,
छ बाटो छ त्यहाँतिर
यिनीहरू त उँधो उँधो निस्किने बाटो छ भाइ,
सबै यो पहिरोले यस्तो बनाएर
हस् त, हस् त, नमस्कार। म अहिले कागबेनी
पहिरोले पुरा बनाएको छ नि त है।
उतातिर निस्किने छ कि छैन
पुगिसकेपछि त्यहाँको तर्पण गर्ने ठाउँ र दुईटा खोला म देखाउनेछु।
गाडीहरू यतै छैन, गाडीहरू आउने गरेको ठाउँ।
नमस्कार। हजुर नमस्कार, म अहिले कागबेनीमा छु र कागबेनीमा यहाँ हाम्रा मानिया बन्धुहरूले ऊ मारिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। र यो दुईवटा खोलाको बिचमा यो मुक्तिनाथबाट बगेर आएको खोला र त्यो पल्लो चाहिँ मैले जुन अघि भनेको यो कागभूषुण्डीले तपस्या गरेको ठाउँ हो। यो यहाँ पितृलाई तर्पण दिने भने स्वर्ग तर्छन् भन्ने मान्छेको भनाइ छ र विश्वास छ। यताबाट जुन आएको खोला यो मुक्तिनाथमाबाट बग्दै आएको खोला हो र यो खोला धौलागिरीबाटै आएको र यसलाई काग खोला भनेर भनिएको छ। र पहिले चाहिँ त्यहाँ उताबाट आउँदाखेरिको बाटो नै थियो, तर यो पहिरोले गर्दाखेरि अहिले पुरै यहाँ खत्तम बनाएको रहेछ। पहिले तर्पण गर्ने ठाउँ यी दुईटा खोलाको वारिपारी यहाँ राम्रो पुल थियो, यो पुल पनि खत्तम भएछ र अहिले यो कागबेनी बिस्तारै जाग्दैछ। तपाईँहरूले जुन दोभान देख्नुभयो, सम्भवतः यो पुरै सम्हाएर भोलि त्यसलाई श्राद्ध गर्ने ठाउँ राम्रो बनाउलान्। अहिलेलाई म यहाँहरूलाई यही कागबेनी बजार जो कि पहिरोले तहस नहस पार्यो, कति घर बग्यो, मान्छेहरू नै मरे र यही खोलाको जुन पहिरोले गरेको दुर्दशा र यही खोला देखाउँदै म यहाँहरूबाट ओझेल पर्न गइरहेको छु। यहाँ थुप्रै मन्दिरहरू थिए, थुप्रै मठहरू थिए, बौद्धको र हिन्दूको, यहाँ पनि त्यस्तै थियो। तर यो पहिरोले गर्दाखेरि सबै लगेको हुनाले अहिले यो अवस्था देखिन्छ। र अब म यसरी यहाँलाई अब यो कृष्ण गण्डकी काली गण्डकी जहाँ शालिग्राम पाइन्छ त्यो चाहिँ मैले अब आएको छ। यस्तो पहाडको छेउमा चट्टानको रूपमा यसरी उठेर आएको कृष्ण गण्डकी काली खोला कृष्ण गण्डकीलाई देखाउँदै म अब यहाँ रहल पहल अलिकति यो पूजा गर्ने ठाउँको थोरै मात्रै सङ्केत रहेछ। यही कुराहरू देखाउँदै म यहाँबाट बिदा हुन गइरहेको छु। हस् त हजुर, यहाँहरू सबैले कागबेनी नआएको भए कागबेनी हेर्नुहोस्, जहाँ तर्पण दिइन्छ, श्राद्ध गरिन्छ र पितृहरूलाई उद्धार गर्छन् भन्ने भावना चाहिन्छ। हस् त, अब तपाईँले अलिकति मुस्ताङ पारीको जिल्ला, के अरे हिमाल पारीको जिल्ला मुस्ताङ भनिन्छ नि, थोरै भए पनि म तपाईँहरूलाई हिमाल देखाउँदैछु। बादलले छेकेको छ र यही हिमाल भएको हुनाले नै हिमाल उता छ, हामी यता छौँ। त्यसकारणले तपाईँहरूले कतिको देख्नुभयो हिमाल। हस् त हजुर, नमस्कार।